ल, कति 6-7 नम्बरमा पुगेको थिएँ हामी। 7 नम्बर बनाउँछु है आज। ल, युनिट अफ आउटपुट कस्टिङको डे 3मा छौँ। 2 दिनको क्लास तपाईँले छुटाउनु भएको थियो भने प्लिज रेकर्डेड भिडियो, यो क्लास सकिसकेपछि ग्रुपमा छ, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। मैले प्लेलिस्टको चाहिँ लिङ्क त्यहाँ राखिदिएको छु, हिजो अस्ति भएको रेकर्डेड क्लासको लिङ्क। डे 3मा छौँ। डे 3मा मैले क्वेसन नम्बर 7 बनाउन चाहेँ। क्वेसन नम्बर 7मा हेर्नु है, म आज टेन्डर सिटको लागि फेरि तपाईँलाई नोट्स लेखाउँछु। टेन्डर सिटको लागि नोट्स पहिला लेखाउनुपर्छ। कस्ट सिट एन्ड टेन्डर सिटको नोट्स लेखौँ। कपी र पेन अगाडि राख्नु सक्नुहुन्छ। Note number first, format, serial number, particulars, details, amounts. Note number 2, prime cost. Note number 2, main points. Main points भनेको प्राइम कस्ट। टेन्डर सिटको लागि नोट्स हो। नोट नम्बर 1 मा फर्मेट छ, नोट नम्बर 2 मा मेन पोइन्ट्स छ। फर्मेट सेम कस्ट सिटको जस्तै, serial number, particular, details, amounts. And note number 2 मा मेन पोइन्ट्स छ। मेन पोइन्ट्स भनेको प्राइम कस्ट हो। प्राइम कस्ट निकाल्दाखेरि material and direct wage हुन्छ। यो दुईलाई जोड्दाखेरि प्राइम कस्ट छ। लास्ट यो क्वेसनको क्वेसन नम्बर 19 र 20 तपाईँ बनाउँदै चाहनुहुन्छ भने क्वेसन नम्बर 19मा एउटा टप राखिदिएको छु मैले, एडिसनल क्वेसन हो, क्यारेज अन पर्चेज भनेर। क्यारेज अन पर्चेज पनि डिरेक्ट एक्सपेन्सेस हो, त्यसलाई पनि यहीँ राख्नुपर्छ कि क्यारेज अन पर्चेज भनेर यहाँ राख्नुपर्छ। यहाँ राखेर जोड्दाखेरि त मात्रै प्राइम कस्ट आउँछ। सुरुको दिन भनेको थिएँ अल डाइरेक्ट एक्सपेन्सेसहरूको सम, अल डाइरेक्ट एक्सपेन्सेसहरूको सम पिसी प्राइम कस्ट हो। अल इनडाइरेक्ट खर्चहरूको सम, इनडाइरेक्ट एक्सपेन्सेसको सम ओभरहेड हो। त्यसैले क्यारेज अन पर्चेज पनि डाइरेक्ट एक्सपेन्सेस हो। सो डाइरेक्ट एक्सपेन्सेस पनि प्राइम कस्ट निकाल्नुभन्दा माथि राख्नुपर्ने हुन्छ। ल, कपीमा लेख, फास्ट लेख, फास्ट लेख। फास्ट भइगयो, फास्ट। ल सक्यो होला, स्क्रिनसट गर्न म हटाउँदैछु। Note number 3, figure, पहिलो नम्बर फिगर फ्याक्ट्री, दोस्रो नम्बर फिगर अफिस, तेस्रो नम्बर फिगर सेलिङ। ठिक छ, तीनवटा फिगर है। हामीले कस्ट सिटमा पनि यही तरिकाले पढेको थिए। हो, कस्ट सिटमा पनि हामीले के पढाएको थियौँ भने तीनवटा फिगर पढेका थियौँ, Factory, office, selling, factory, office, selling, factory, office, selling, factory, office, selling भन्दै याद गरेका थिएँ। तर टेन्डर सिटमा भने तपाईँलाई डिरेक्ट मेटेरियल, डिरेक्ट वेज दिन्छ, प्राइम कस्ट आउँछ, प्लस फ्याक्ट्री ओभरहेड लेख्दाखेरि अमाउन्ट हुँदैन, क्वेसन दिएको हुँदैन, फाइन्ड आउट गर्नु, क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो फ्याक्ट्री ओभरहेडको अमाउन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो क्वेसन, यो फिगर, यो टेबल तपाईँलाई थाहा छैन भने गर्न सक्नुहुन्न। यो टेबल म सिकाउन दिन्छु है तपाईँलाई, सिक्ने प्रयास गर्नुहोला। पहिलोचोटि यिनीहरूको बेस थाहा पाउनुपर्ने हुन्छ। कसको? फ्याक्ट्रीको, अफिसको, सेलिङ। मैले के भन्दैछु, फ्याक्ट्री कस्ट यसको बेस हुन्छ, फ्याक्ट्री कस्ट, यसको पनि फ्याक्ट्री कस्ट, यसको पनि फ्याक्ट्री कस्ट म भन्थेँ। आफ्नो बेस आफै कहिले पनि हुन सक्दैन। पहिलोचोटि बेस याद गरौँ है। सेलिङको बेस फ्याक्ट्री कस्ट, अफिसको बेस फ्याक्ट्री कस्ट, फ्याक्ट्रीको बेस पनि फ्याक्ट्री कस्ट हुनुपर्ने हो खासमा। आफ्नो बेस आफै कहिले पनि हुन सक्दैन। त्यसैले फ्याक्ट्रीको बेस म प्राइम कस्ट राख्छु ल। प्राइम कस्ट एउटा, डाइरेक्ट वेज दुईटा, डाइरेक्ट वेजमा स्टार लगाइदिएको छु। सानो पोर्सन यहाँ लेख्दैछु हेर्नु है। कस्ट सिटमा पहिला डाइरेक्ट मेटेरियल हुन्थ्यो, त्यस पछाडि डाइरेक्ट वेज हुन्थ्यो, जोड्दाखेरि प्राइम कस्ट आउँछ, एड फ्याक्ट्री ओभरहेड हुन्थ्यो, यो दुवै जोड्दाखेरि फ्याक्ट्री कस्ट हुन्थ्यो। यो फ्याक्ट्री बेस हो सबैको बेस, जसलाई म राउन्ड राउन्ड घुमाउँदैछु। यो फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्ट हो, यो फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्ट हो। यो फ्याक्ट्री कस्ट यहाँ जान सक्दैन, आफ्नो बेस आफै हुन सक्दैन। योले के भन्छ कि योभन्दा माथि भएको कुरालाई ए त उसको बेस बन्न भनेर भन्छ, उसले म्यासेज यहाँ ड्रप गर्छ। योभन्दा माथि के छ? फ्याक्ट्री ओभरहेड छ, यो पनि हुन सक्दैन। अझ योभन्दा माथि के छ? पिसी प्राइम कस्ट छ, त्यसैले प्राइम कस्ट मैले यहाँ लेखेँ। अब यसलाई चाहिँ यसरी चाहिँ अलिकति भेदभाव भयो भन्छ, मलाई चाहिँ भएन सर, माथिको चाहिँ पठाउनु भयो भन्छ। अब हामीले के भन्छ भने तिमीलाई चाहिँ यो भेदभाव भएन, तिमीलाई हामी दुईटा पठाउँछौँ, एउटा पिसी प्राइम कस्ट पठाए, अझ योभन्दा माथिको पोर्सन डिरेक्ट वेज पनि पठाइदिए भनेर दुईटा पठाइदिन्छौँ। त्यसैले फ्याक्ट्री ओभरहेडको बेस दुईटा भयो, फ्याक्ट्री ओभरहेडको बेस दुईटा भयो, एउटा चाहिँ प्राइम कस्ट, एउटा चाहिँ डिरेक्ट वेज। रट्टा मार मार्दै बेटा यति कुरा चाहिँ तपाईँलाई थाहा हुनु ल। ल पहिलोचोटि बेस थाहा हुनु, एक दिनकै क्लासमा 8 मार्क्स फिक्स। ल अहिले यो क्लास सकिसकेपछि सबै 8 मार्क्स बनाउन सक्नुहुन्छ मजाले। भोलिको लास्ट गर्दैछु ल। बेस के के रहेछ? एउटा प्राइम कस्ट, एउटा डिरेक्ट वेज, अनि यहाँ अफिसको फ्याक्ट्री कस्ट, सेलिङको फ्याक्ट्री कस्ट। यसपछि हामीले यसको अमाउन्ट फाइन्ड आउट गर्नुपर्छ।
यसको amount find out, percentage find out गर्नुपर्छ ल। पर्सेन्टेज फाइन्ड आउट गर्नु पर्छ। पर्सेन्टेज फाइन्ड आउट गर्नु पर्छ। ल, पर्सेन्टेज फाइन्ड आउट गर्नुपर्छ। म के लेख्दैछु हेर्नु होला है, म जे लेख्दैछु त्यो हेर्नु होला। पर्सेन्टेज अफ यसको नि फ्याक्ट्री ओभरहेड, यहाँ लेख्नु पर्यो भने पर्सेन्टेज अफ अफिस ओभरहेड, यहाँ लेख्नु पर्यो भने पर्सेन्टेज अफ सेलिङ ओभरहेड। यसको बेस के हुन्छ? Direct wage. On the basis of direct wage, on the basis of factory cost, on the basis of factory cost. सक्यो। यो कसले बुझेन? Yes or no? बुझ्नु भएको छ भने यस कमेन्ट गरौँ, नत्र फेरि भन्नुहुन्छ। Yes or no? Class. यहाँसम्म क्लियर भयो? यहाँसम्म भयो, कम्प्लिट भयो। अहिले म सिकाउँछु पर्सेन्टेजको काम के हुन्छ भनेर। भयो भाइ बहिनी, सकाउनु भयो, लेखेर सकाउनु भयो। यो भ्याउनु भयो कि भ्याउनु भएन? एक्सन फास्ट। तपाईँले रेगुलर क्लास गर्नुहोस्, तपाईँले रेगुलर क्लास गर्नुहोस् अनि भिडियोजहरू हेरिराख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सजिलो लाग्छ ल, केही गाह्रो छैन। ल, यति भ्यायो भने, यति तपाईँले भ्याउनु भयो भने अब म यसको फर्मुला सिकाउँछु है। यसको फर्मुला बनाउने र अझै कोहीले भर्खरै जोइन हुनुभएको छ भने अझै हेर्नुहोस् है, उहाँहरूलाई पहिला रिकल गरिदिन्छु।
यो पर्सेन्टेज फाइन्ड आउट गर्दैछौँ हामी कसको? फ्याक्ट्री अफिस सेलिङको। यहाँ लेख्ने पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड, यसमा के लेख्ने? पर्सेन्टेज अफ अफिस ओभरहेड। अनि यसमा के लेख्ने? पर्सेन्टेज अफ सेलिङ ओभरहेड लेख्ने है तिनैमा। त्यसपछि यति लेखिसकेपछि यसको बेस के हो यसको पनि थपिदिने। On the basis of direct wage, on the basis of factory cost, on the basis of factory cost. यहाँसम्म चाहिँ कम्प्लिट बुझेको होला है भाइ बहिनीहरू, यहाँसम्म चाहिँ कम्प्लिट बुझेको होला। फर्मुला बनाउने, यो प्रतिशतको ठाउँमा 100 लेख्ने, अफ भनेको मल्टिप्लाई, फ्याक्ट्री ओभरहेड जस्ताको त्यस्तै सार्ने, बेस भनेको छ, बेस भनेको डिभाइडेड मुनि डाइरेक्ट वेज भनेको छ यता। ल सक्यो। प्रतिशतको ठाउँमा 100, अफ भनेको मल्टिप्लाई, अर्को छ office overhead, office overhead on the base भनेको divided factory cost, factory cost. Percentage भनेको 100, अफ भनेको मल्टिप्लाई, सेलिङ ओभरहेड जस्ताको त्यस्तै, अन the base भनेको डिभाइडेड, के लेख्ने डिभाइडेडमा? फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट। सक्यो, फर्मुला रेडी भयो। यो क्यालकुलेट गर्दाखेरि प्रतिशत आउँछ, समथिङ प्रतिशत आउँछ, मानौ 10% आउला, 20% आउला, 30% आउला, जति पनि आउला आउला। ल यहाँसम्म कम्प्लिट बुझ्नुभयो कि बुझ्नु भएन? यस ओर नो, नत्र म रिकल गरिदिन्छु। पास भन्नु त। यहाँसम्म बुझ्नुभयो? कस्तो कि पहिला बेस याद गर्ने, बेस पहिलाको दुईटा छ। मैले सबैको फ्याक्ट्री कस्ट फ्याक्ट्री कस्ट भनेर भनेको थिएँ, तर यहाँनिर फ्याक्ट्रीको फ्याक्ट्री कस्ट नै हुन सक्दैन, त्यसैले दुईटा बेस लिए। अब हामीले पहिलोचोटि पर्सेन्टेज फाइन्ड आउट गर्नुपर्छ, प्रतिशत, यो प्रतिशत, त्यसपछि मात्रै अमाउन्ट क्यालकुलेट हुन्छ। पर्सेन्टेज फाइन्ड आउट गर्नुको लागि मैले के लेखेँ कि percentage of factory overhead on the basis of यो डिरेक्ट वेज भनेको माथिको, percentage of office overhead on the basis of factory cost, percentage of selling overhead on the basis of factory cost. र प्रतिशतको ठाउँमा 100, अफ भनेको मल्टिप्लाई, फ्याक्ट्री ओभरहेडको factory overhead, on the base भनेको divided by of direct wage भनेको डाइरेक्ट वेज। यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै। अब यसको अमाउन्ट निकाल्नु पछि लागौँ है हामी। अब यसलाई अमाउन्ट निकालौँ। यो फ्याक्ट्री छ, यो फ्याक्ट्री छ, यो अफिस छ, यो सेलिङ छ। अमाउन्ट क्यालकुलेट गर्दाखेरि माथि जसरी यसको 10% आयो, तिमीहरू 10% आयो, यसको 20% आयो, यसको 30% आयो। यो पर्सेन्टेजलाई अमाउन्टमा ट्रान्सफर गर्नको लागि अफ बेस भनेर अगाडि लेख्ने, अफ बेस भनेर अगाडि लेखिदिने। अफ बेस के को निकाल्ने हो? बेसको। बेस भनेर के हो भनेर तपाईँलाई थाहा हुनु के बेस भनेर कसको बेस के हो भन्ने कुरा थाहा हुनु पर्यो। त्यो चाहिँ मैले यहीँ लेखाइदिएको छु। बेस भनेर के रहेछ? यहाँनिर चाहिँ prime cost, direct wage, factory cost, factory cost. बुझिन्छ कुरा? एक यति कुरा चाहिँ तपाईँले बुझेको हुनु पर्यो। त्यसो भए अब यहाँनिर चाहिँ हो फर्मुला लाउने यसमा। अब चाहिँ यति भइसकेपछि 10% छ नि, 10% लेख्ने। यो पर्सेन्टेजलाई रिमुभ गर्नको लागि डिभाइडेड बाई 100 लेख्नुपर्छ। भर्खरै क्लास जोइन हुँदा कहाँ बुझिन्छ त? एकैचोटि आउने अनि चाहिँ जाने, आउने जाने, अनि कहाँ बुझिन्छ त? पहिलो योभन्दा हिजो अस्तिको भिडियो हेरेर पहिला आउनु। ग्रुपमा रिकर्डेड भिडियो राखिदिएको छु। भाइ बहिनीहरू, 8 मार्क्सको लागि च्याप्टर हो, किन छोड्ने कि? 8मा 8 लाउनुपर्छ, 7.5 आए पनि पुग्दैन। यो च्याप्टर त त्यस्तो च्याप्टर हो जस्तो सुकै बौलाले पनि बुझिहाल्ला। तपाईँले बुझ्नु भएन भने अब तपाईँ के हुनुहुन्छ आफै थाहा। यो जसले पनि बुझ्छ यो च्याप्टर मजाले बुझिएला। तपाईँले के चाहिँ गर्नु पर्यो? पहिला 2 दिनको रिकर्डेड भिडियो चाहिँ हेर्नु पर्यो। अनि यसपछि हामीले यो पर्सेन्टेज रिमुभ गरेर डिभाइडेड बाई 100 गरेर अफ भनेको मल्टिप्लाई, अफ भनेको मल्टिप्लाई, फ्याक्ट्रीको बेस त डिरेक्ट वेज हो नि त, डिरेक्ट वेज बात खतम। 20% छ, 20 डिभाइडेड बाई 100 मजाले बुझियो होला। 20 डिभाइडेड बाई 100, अफ भनेको मल्टिप्लाई, बेस भनेको अफिसको बेस के लेखाइदिएको छु मैले? अफिसको बेस, अफिसको बेस फ्याक्ट्री कस्ट, बेस यहाँ छ बेस, अफिसको बेस के छ? Factory cost. यहाँ पनि के लेख्नु पर्यो त्यसो भए? Factory cost. 30%, 30 divided by 100 लेख्नु त आउला। के हो पनि बुझेनौ? पर्सेन्टेजलाई हटाउन सयले भाग गरेको, अफ भनेको मल्टिप्लाई, बेस सेलिङको बेस के छ? सेलिङको बेस छ फ्याक्ट्री कस्ट। के छ? Factory cost. यसपछि एउटा अमाउन्ट फाइन्ड आउट हुन्छ, एउटा अमाउन्ट फाइन्ड आउट हुन्छ। यति हो टेन्डर सिट। एउटा अमाउन्ट फाइन्ड आउट हुन्छ र त्यो अमाउन्टलाई मजाले अब कन्टिन्यू गर्दै जाने। ल, यति हो टेन्डर सिट सक्यो। त्यसपछि सेम टु सेम पहिलाको जस्तै भयो। नोट नम्बर 4 लेख्छु म, अलि सानो हुन्छ। नोट नम्बर 4मा प्रफिट हो भाइ बहिनीहरू। प्रफिट त कसलाई नआउला? E profit on cost is equal to total cost into profit percentage divided by 100। अनि अर्को छ E profit on sales is equal to total cost into profit percentage divided by 100 minus percentage गर्ने। बुझ्नुभयो कुरा? यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म फास्ट कमेन्ट गर्नु, फास्ट कमेन्ट गर्नु है। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? ओके हो सर, टेन्डर सिटको फेरि रिपिट गर्नु न भन्नुभएको छ। टेन्डर सिट सक्यो, अब पुरै रिपिट गर्नुपर्छ भाइ। भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो भने जस्तै तपाईँ बिचमा आउनुभएको छ भने क्लासको रेकर्ड हुन्छ, रिकर्डेड भिडियो पुरै हेर्ने। सर्टकट बनाउँदाखेरि धेरै क्वेसन छुट्न सक्छ, त्यसैले पुरै हेर्ने। पुरै हेर्दाखेरि मजाले बुझिन्छ है। पुरै क्वेसन रिकल गर्न अब अलिकति गाह्रो हुनसक्छ।
अब टेन्डर सिट समेतको कुनै एउटा प्रश्न बनाउनु पर्यो। टेन्डर सिट समेतको कुनै एउटा प्रश्न हामीले बनाउनु पर्यो। अब म क्वेसनतिर जान्छु। तपाईँ यसको डायग्राम योलाई लेख्नुहुन्छ होला, स्क्रिनसट गरौँला यतिको। यो पोर्सनको स्क्रिनसट गरौँ एकदम फास्ट। ल फास्ट गरौँ। साउन्ड किन क्लियर आएन? मसँग माइक छ, हेर्नु न, माइक लोगो हेर्नु त। माइक छ, हामीले माइक कनेक्ट गरेका छौँ। ल 22,000 पर्ने माइक कनेक्ट गरेका छौँ, कस्तो साउन्ड आएन भन्नुहुन्छ। ओके, बुक हामी अब यो बुक सेन्ड गर्ने काम चाहिँ सन्डेबाट हुन्छ, सन्डेबाट हुन्छ। ल यो पहिलो च्याप्टर त हो नि, हामीले पहिलो च्याप्टर पढ्नु भइसक्यो भने। ल क्वेसनतिर सल्भ गरौँ। ल क्वेसनतिर जाउँ। र यो क्वेसनको टेन्डर सिट हेरौँ। ल क्वेसनको टेन्डर सिट हेरौँ। टेन्डर सिट जान्नुभन्दा पहिला फ्याक्ट्री कस्ट हामीले क्यालकुलेट गरेर हाल्नु पऱ्यो कि यहाँनिर हामी कस्ट सिट बनाउने इक्जाममा यहाँनिर टेन्डर सिट बनाउने अनि बल्ल बुझिन्छ। तर अहिलेको लागि मैले कस्ट सिट बनाएन। फ्याक्ट्री कस्ट कति हुन्छ भनेर म यहीँ निकाल्छु। 50मा 40,000 जोड्यो 90, 90मा 16 जोड्यो भने 1,06,000। यो भनेको हाम्रो फ्याक्ट्री कस्ट हो है। यो के हो? फ्याक्ट्री कस्ट हो। टेन्डर सिट बनाउँदैछु यो प्रश्नको। कस्ट सिट पहिला बनाएको, पहिला मैले कस्ट सिट पनि बनाएर देखाएँ। Serial number, particular, details, सबभन्दा पहिला मेटेरियल, अर्को हुन्छ डिरेक्ट वेज, दुवैलाई जोड्यो भने आउँछ प्राइम कस्ट। डिरेक्ट मेटेरियल छ 50,000, वेज छ 40,000, दुवैलाई जोड्दाखेरि आउँछ 90,000। एड गरौँ factory overhead. Factory overhead add गर्दा कति हुन्छ? 16,000। 16,000 एड गऱ्यो भने 1,06,000, जसको नाम हो फ्याक्ट्री कस्ट। एड गर्ने अफिस ओभरहेड। अफिस ओभरहेड छ 10,600। यो जोड्दा फेरि आउँछ 1,16,600, जसको नाम हो COP, COP cost of production भन्ने है, कस्ट अफ प्रोडक्सन। त्यसपछि एड गर्ने सेलिङ ओभरहेड। सेलिङ ओभरहेड भनेर 5,300 र यो एड गरिसकेपछि आउँछ टोटल Cost 1,21,900, double line close. र प्रफिट एड गर्दा पनि हुन्छ, कस्ट सिटमा प्रफिट एड नगर्दा पनि हुन्छ। ल, अब यसको टेन्डर सिट सिकाउँछु, स्क्रिनसट गरेर। अब म यसको टेन्डर सिट सिकाउँछु। ल है, मलाई चाहिएको फ्याक्ट्री कस्ट मात्रै हो। फ्याक्ट्री कस्ट आएको छ 1,06,000। योलाई हटाएँ, फ्याक्ट्री कस्ट आएको छ 1,06,000। टेन्डर सिट बनाउनु गइरहेको छु। टेन्डर सिटमा particular details amounts, particular details amounts है, पर्टिकुलर डिटेल्स अमाउन्ट्स। र सबभन्दा पहिला यसमा हुन्छ डिरेक्ट मेटेरियल, त्यस पछाडि हुन्छ डिरेक्ट वेज। यो दुवैलाई जोड्दाखेरि आउँछ पिसी, प्राइम कस्ट। ल, प्राइम कस्ट निकाल्नु पर्दाखेरि 20,000को मेटेरियल लागेको छ अरे नेक्स्ट इयर, 15,000को वेज लागेको छ। यो कति आयो प्राइम कस्ट? 35,000। यसमा एड गर्ने factory overhead, factory overhead, factory overhead त छैन अब हामीलाई, फ्याक्ट्री ओभरहेड छैन। अब निकाल्नुपर्छ। कसरी निकाल्ने त? हेर है, निकाल्ने तरिका यसरी निकाल्ने। पहिला सोधी फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्ने। पहिला के निकाल्ने? पर्सेन्टेज निकाल्ने। हेरौँ है कुरा, पहिलोचोटि पर्सेन्टेज निकाल्ने। पर्सेन्टेज कसरी निकाल्ने त अब हेर है। Percentage of factory overhead on the basis of direct wage. Percentage को ठाउँमा 100, factory overhead को factory overhead divided by on the basis of direct wage. Direct wage. अब यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ 100 इन्टु फ्याक्ट्री ओभरहेड जस्ता हो त्यस्तै डिभाइडेड बाई डिरेक्ट वेज। एकैछिन यसको फर्मुला हेरौँ है। तपाईँले बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ? पास कमेन्ट गरौँ त। पास। ल, यहाँसम्म ठिक छ? यहाँ अब के गरौँ भने फ्याक्ट्री ओभरहेड यो पर्सेन्टेज आइरहेको छ नि, के आइरहेको छ? पर्सेन्टेज आइरहेको छ। जति बेलासम्म प्रतिशत आउँदैन, नोट गर्नुपर्ने कुरा है, नोट गर्नु कुरा, जति बेलासम्म पर्सेन्टेज आउँदैन त्यति बेला हामीले फर्मुलामा भएका अमाउन्टहरू कस्ट सिटमा हेर्ने। भाइ बहिनीहरू, यो प्रतिशत निकाल्ने क्रममा फर्मुलामा भएको यो फ्याक्ट्री ओभरहेड, यो डिरेक्ट वेज कहाँ हेर्ने? कस्ट सिटमा। त्यसो भए कस्ट सिट खोलौँ। कस्ट सिटमा हेर्नु त, क्वेसन नम्बर वानमा कस्ट सिटमा फ्याक्ट्री ओभरहेड छ 16,000, हेर त, फ्याक्ट्री ओभरहेड कति छ? 16,000। अनि यहाँनिर अरू के हेर्ने भनेको छ मैले, हेर त, फ्याक्ट्री ओभरहेड र डिरेक्ट वेज। फ्याक्ट्री ओभरहेड कति छ? 16,000। ल, 100को 100 इन्टु फ्याक्ट्री ओभरहेड कति छ? 16,000 डिभाइडेड बाई डिरेक्ट वेज कति छ? ल हेरौँ त, डिरेक्ट वेज कति छ त? 40,000। 40,000। यहाँ कति लेखौँ? 40,000। ल, यसलाई क्यालकुलेट गर्नु पर्दाखेरि 40को 16, 50, 40% आउला। क्यालकुलेटरमा हाल्नु होला, कति प्रतिशत आउला? 40%। यो 40%लाई अमाउन्टमा ट्रान्सफर गर्ने। अमाउन्टमा राख्दाखेरि मैले फर्मुला भनेको थिएँ, पर्सेन्टेज अफ बेस फर्मुला भनेको थिएँ कि भनेको थिइनँ? ल यहाँ हेर। ए, यो चाहिँ पर्सेन्टेज निकाल्ने फर्मुला, यो चाहिँ अमाउन्ट निकाल्ने फर्मुला। अमाउन्ट निकाल्ने फर्मुला 10 पर्सेन्टेज अफ बेस लेख्नु, 10 divided by 100 divide into direct wage भनेको थिएँ। हो, यही हो। यहाँनिर चाहिँ हामीले 100 into factory overhead divided direct wage गरेर यो चाहिँ 40% निकाले। अमाउन्ट निकाल्दाखेरि पर्सेन्टेज अफ बेस भनेको यही 40 percentage, 40 divided by 100 into base भनेको त डिरेक्ट वेज छ नि त। तर यो डिरेक्ट वेज अमाउन्ट निकाल्दाखेरिको डिरेक्ट वेज अमाउन्ट निकाल्दाखेरिका फर्मुला भएको अमाउन्ट सब टेन्डर सिटमा हेर्ने। अब टेन्डर सिटमा हेर्ने, हामीले बनाएको टेन्डर सिटमा हेर्ने। ल, टेन्डर सिट पनि यही बनाइदिन्छु। Serial number, particular, details, amounts. यो च्याप्टरको नोट्स र आजसम्मको रेकर्ड भिडियो क्लास सकिसकेपछि म राखिदिन्छु। यहाँ हुन्छ डिरेक्ट मेटेरियल, अर्को हुन्छ डिरेक्ट वेज, दुवैलाई जोड्दाखेरि आउँछ प्राइम कस्ट। ल, यो क्वेसनमा, क्वेसन नम्बर 8मा मेटेरियल, माथिको मेटेरियल चाहिँ, यो माथिको मेटेरियल चाहिँ कस्ट सिटको लागि हो, यो मेटेरियल चाहिँ टेन्डर सिटको लागि हो। 20,000 र 15,000। ल, 20,000 र 15,000 जोड्दा कति आउँछ? 35,000। At factory overhead. अब फ्याक्ट्री ओभरहेड कति छ हेरौँ त। फ्याक्ट्री ओभरहेड कति निकालेको छौँ हामीले? फ्याक्ट्री ओभरहेड कति निकालेको छौँ? 40% निकालेको छौँ। 40 divided by 100, 40 divided by 100। यो क्वेसनलाई म यहाँनिर लेखिदिएँ। ल, 40 divided by 100 into base भनेको डिरेक्ट वेज हुन्छ। यो डिरेक्ट वेज चाहिँ टेन्डर सिटको हुन्छ। ल, टेन्डर सिटमा डिरेक्ट वेज कति राखेको छ? टेन्डर सिटमा डिरेक्ट वेज कति राखेको छ? ए, यो टेन्डर सिट हो नि त, 15,000 राखेको छ। यहाँनिर पनि कति राख्ने? 15,000। 15,000को 40% भनेको 15 चौको 60, 6,000 हुन्छ। 6,000 आयो। यहाँनिर हामीले कति लेख्ने फेरि? 6,000। र यो दुवैलाई जोड्दाखेरि आउँछ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट 40,000। यहाँसम्म कसले बुझेन? फास्ट। अमाउन्ट 6,000 आइसक्यो धेरै। सलिना आयो। ल, फास्ट फास्ट। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म तपाईँले यहाँसम्म बुझ्नुभयो? फ्याक्ट्री ओभरहेड 16,000 छ त कस्ट सिटमा। फ्याक्ट्री ओभरहेड हामीले कस्ट सिटको हेर्ने होइन, हामीले कस्ट सिटको फ्याक्ट्री ओभरहेड हेर्ने होइन। कस्ट सिटमा फ्याक्ट्री ओभरहेड 16,000 छ। ल हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड कति छ? 16,000 छ। यो अमाउन्ट हेर्ने होइन, के बनाइरहेको छ? टेन्डर सिट बनाइरहेको छ। टेन्डर सिटमा 6,000 आएको हो।
कसरी आयो भन्नुहुन्छ भने के पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड बुझिएन भने यहाँ हेर्ने, percentage of factory overhead on the basis of direct wage लेख्नु, अनि त्यसपछि पर्सेन्टेजको ठाउँमा 100, फ्याक्ट्री ओभरहेडको factory overhead divided by direct wage, direct wage हो। यति गरिसकेपछि हामीले 100को 100 फ्याक्ट्री ओभरहेड, यो फ्याक्ट्री ओभरहेड हामीले प्रतिशत निकाल्दैछौँ। यति बेला कस्ट सिटमा हेर्ने र हेर, कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कति छ ल? कस्ट सिट यो हो, कस्ट सिटमा फ्याक्ट्री ओभरहेड चाहिँ हाम्रो 16,000 छ अनि डिरेक्ट वेज कति छ? 40,000 छ। र यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ 16,000 छ अनि डिरेक्ट वेज कति छ? 40,000। यति गर्दाखेरि यो 40% आउँछ। प्रतिशत आइसकेपछि हामीले अमाउन्ट निकाल्ने है, हामीले अमाउन्ट निकाल्ने, 40% अमाउन्ट निकाल्ने। Amount is equal to 40% of base भन्ने, 40% अफ के भन्ने? Base. 40 divided by 100 into base भनेको डिरेक्ट वेज हो। अमाउन्ट निकाल्दाखेरि फर्मुलामा भएका अमाउन्टहरू हेर्नु पर्दाखेरि टेन्डर सिटमा हेर्ने है। कहाँ हेर्ने? टेन्डर सिटमा। अब मेरो कुरा सुन, यो फ्याक्ट्री ओभरहेड कस्ट सिटबाट हेर्ने, यो डिरेक्ट वेज कस्ट सिटबाट हेर्ने, यो डिरेक्ट वेज चाहिँ टेन्डर सिटबाट हेर्ने। कहाँदेखि हेर्ने? टेन्डर सिटबाट। कहाँदेखि? टेन्डर सिटबाट। किन हेर्ने त? प्रतिशत जति बेलासम्म आएको हुँदैन, प्रतिशत निकाल्ने क्रममा सबै अमाउन्टहरू कस्ट सिटमा हेर्ने, अमाउन्ट निकाल्दाखेरि टेन्डर सिटमा हेर्ने। अब 40 डिभाइडेड बाई 100 भनेको 4.0 into direct wage tender सिटमा कति छ? हामीले बनाएको टेन्डर सिटमा डिरेक्ट वेज कति छ? हामीले बनाएको टेन्डर सिट खै यो हो। हामीले बनाएको टेन्डर सिटमा डिरेक्ट वेज छ 15,000। यहाँनिर कति लेख्नु पर्यो? 15,000। यो इक्वल टु कति आउँछ? 6,000। त्यही अमाउन्टलाई हामीले यता लेखिदिने ल, त्यही अमाउन्टलाई हामीले फ्याक्ट्री ओभरहेडको ठाउँमा लेखिदिए। अब फ्याक्ट्री कस्ट आयो, अब एड गर्ने, एड गरेर के निकाल्ने? अफिस ओभरहेड निकाल्ने ल। अफिस ओभरहेडको पनि सेम हुन्छ, जसरी यो निकाल्यो नि हामीले, अफिस ओभरहेडको पनि सेम हुन्छ ल। अफिस ओभरहेड कसरी निकाल्ने कि percentage of office overhead on the basis of factory cost भन्ने, फ्याक्ट्री कस्ट फर्मुला बनाउनु, पर्सेन्टेजको 100 into office overhead, office overhead divided by factory cost, divided by factory cost। ल कति प्रतिशत आउँछ? 100 इन्टु अफिस ओभरहेड, प्रतिशत निकाल्दैछौँ नि त, प्रतिशत निकाल्दाखेरि अफिस ओभरहेड कहाँ हेर्ने? कस्ट सिटमा हेर्ने। कहाँ हेर्ने? कस्ट सिटमा हेर्ने। कस्ट सिटमा अफिस ओभरहेड कति छ? 10,600 छ। कति छ? 10,600। ल 10,600 डिभाइडेड बाई फ्याक्ट्री कस्ट कति छ त? कस्ट सिटमा फ्याक्ट्री कस्ट कति छ भन्नुहुन्छ है। कस्ट सिटमा फ्याक्ट्री कस्ट कति छ? कस्ट सिट कहाँ बनाएको छ? बनाएको छ, आज कस्ट सिट बनाइदियो है यसको। ल कस्ट सिटमा फ्याक्ट्री कस्ट कति छ हेर्नु पर्यो। ल यहाँनिर मैले तपाईँलाई के भनेको थिएँ? 50मा 40,000 जोड्दाखेरि 90 हुन्छ, 90मा 16,000 जोड्दाखेरि 1,06,000 हुन्छ। फ्याक्ट्री कस्ट 1,06,000 है, 1,06,000। फ्याक्ट्री कस्ट कस्ट सिटमा 1,06,000 हो। यो आउला तपाईँको 10%। कति आउला? 10% आउला। अब 10%को अमाउन्टमा ट्रान्सफर गर्ने, अमाउन्टमा ट्रान्सफर गर्दाखेरि 10 divided by 100 of base. Base भनेको के हो भन्नुहुन्छ भने बेस भनेको त फ्याक्ट्री कस्ट हो। 10 डिभाइडेड बाई 100 इन्टु के लेख्नु पर्यो त? Factory cost. यो अमाउन्ट निकाल्दाखेरिको फ्याक्ट्री कस्ट टेन्डर सिटमा हेर्ने, टेन्डर सिटमा फ्याक्ट्री कस्ट कति छ भनेर हेर्ने। टेन्डर सिटमा फ्याक्ट्री कस्ट कति छ? 41,000 छ।
यही 40,000 यहाँनिर राख्ने। के आउँछ? 4100 आउँछ। कति आउँछ? 4100। ल, यहाँ जोड्ने। यो जोडिसकेपछि आउँछ सिओपी। यसको पुरा नाम हो cost of production. Cost of production यो आउँछ 45,100। यसमा एड गर्ने सेलिङ ओभरहेड। अब सेलिङ ओभरहेड पनि यसै गरी निकाल्ने। सेलिङ ओभरहेड पनि यसै गरी निकाल्ने। Percentage of selling overhead on the basis of ल फ्याक्ट्री कस्ट भन्ने। ल, पर्सेन्टेजको ठाउँमा 100 into selling overhead divided by factory cost. 100को 100 selling overhead percentage निकाल्दैछौँ, cost सिटबाट हेर्ने। कस्ट सिटमा सेलिङ ओभरहेड भनेको 5300 छ। कति छ? 5300। हेर्नु त, 5300 छ यहाँनिर। सेलिङ ओभरहेड 5300 छ। ल, यहाँनिर के राख्ने? 100 divided by factory cost 1,06,000। यो आउला 5%, 5% आउला। अब अमाउन्ट निकाल्दाखेरि 5% अफ बेस हुन्छ। 5 divided by 100 into base भनेको त फ्याक्ट्री कस्ट हो। फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्ट लेख्नु पर्दाखेरि टेन्डर सिटबाट हेर्ने। 0.05 into factory cost कहाँदेखि हेर्ने? टेन्डर सिटबाट हेर्ने। टेन्डर सिटमा फ्याक्ट्री कस्ट कति छ? 41,000। ल, यसको क्यालकुलेट गर्ने। 10% निकाल्नको लागि एक जिरो हटाउने। एक जिरो हटाइसकेपछि आधा गऱ्यो भने 5% आउँछ, 2050 आउला। 2050लाई यहाँ राख्ने। अब यहाँनिर राख्ने, 2050लाई यहाँनिर राखिसकेपछि यो दुईलाई जोड्ने, 47,150 आयो, जसको नाम के हो? Total cost. यसमा एड प्रफिट गर्ने। प्रफिट अन सेल्स छ कि प्रफिट अन कस्ट छ, त्यो लेख्ने है। मैले तपाईँलाई सिकाइहालेँ, प्रफिट अन सेल्स हो कि प्रफिट अन कस्ट हो। प्रफिट दुईटा कुरामा हुन्छ। If profit on cost भयो भने फर्मुला हुन्छ total cost into profit percentage divided by 100 हुन्छ। If profit on sales भइदियो भने total cost into profit percentage divided by 100 minus percentage हुन्छ। अहिलेको लागि यो क्वेसनमा हेर्नु त, एक नम्बर क्वेसनमा the factory expected profit 20% on sales भनेको छ। 20% सेलिङ प्राइसमा राखेको रहेछ। 20% सेलिङ प्राइसमा राखेको रहेछ। त्यसैले total cost into profit percentage divided by 80, 80 हुनेछ। हाम्रो टोटल कस्ट कति आएको छ ल? हाम्रो टोटल कस्ट 47,150 आएको छ नि। प्रफिट क्यालकुलेट गरौँ ल, प्रफिट क्यालकुलेट गरौँ ल। ए profit is equal to total cost आएको छ, total cost into profit percentage divided by 100 minus percentage, 47,150 into 20 गर्ने, जति आउँछ त्यो अमाउन्टलाई यहाँ राख्ने। यहाँनिर राख्ने र यो दुईलाई जोड्दाखेरि कस्ट सिटमा सेलिङ प्राइस आउँथ्यो, यहाँनिर टेन्डर प्राइस आउँछ है। कुन प्राइस आउँछ रे? टेन्डर प्राइस आउँछ। यहाँनिर डबल लाइन क्लोज है, डबल लाइन क्लोज। यति हो cost sheet and tender sheet. 1178, 11,787। ल, 11,787.5, यो दुवैलाई जोड्ने, जति आउँछ त्यति यहाँ लेख्ने। ल, टेन्डर प्राइस कस्ट सिटको लागि सेलिङ प्राइस आउँछ, टेन्डर सिटको लागि टेन्डर प्राइस आउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? एस फास्ट कमेन्ट गर्नुहोस्।
फास्ट गर्नु, फास्ट। Yes or no? Yes or no? यसको question, PDF file, notes, solution, recorded video सबै कुराहरू म पेड ग्रुपमा राखिदिन्छु है। जुन चाहिँ पेड ग्रुप नयाँ बनेको छ, त्यो ग्रुपमा राखिदिन्छु। यदि तपाईँ पैसा नतिरिकन अहिलेसम्म पढिराख्नु भएको छ भने सायद म पनि बुझिएला, त्यसले पे गरिसकेपछि मजाले बुझिन्छ र त्यहाँ मेटेरियलहरू मिल्छ। एटलिस्ट आज चाहिँ तपाईँले क्लास सकिसकेपछि एडमिन मेम्बरहरूलाई चार पाँचजना जो पनि हुनुहुन्छ टक्क मेसेज गर्नु होला। पास गरौँ, बुझ्नुभयो बुझ्नु भएन? फास्ट कमेन्ट गरौँ। एउटा इन्क्रिजवाला पनि बनाउनु हो। अब म बनाइदिन्छु इन्क्रिजवाला, भोलिको क्लासमा गर्छु, भोलि पर्सिमा यो सकाउँछु। तपाईँलाई बुझ्न यहाँ पढ्न समस्या भइरहेको छ, गाह्रो भइरहेको छ, कसैलाई कति पनि नबुझिने समस्या छ भने फास्ट च्याट गरौँ। म्याथ क्लासको डेमो भन्नुहुन्छ, म्याथ क्लासको स्टुडेन्ट नै भएन भने सायद नपनि होला, अन्त हेर्दै गर्नु होला। अब भेटिएन भने हामी गर्नेछौँ क्लास। ल आजको लागि यति गरौँ, भोलि भेट्ने बाचा कसम सहित। भोलि हाम्रो इङ्ग्लिस क्लास अझै हुँदैन, 2 दिनपछि मात्रै हुन्छ। सेम टाइममा है, 6:15बाट हाम्रो क्लास हुनेछ। आजलाई यति, भोलि भेट्ने बाचा कसम सहित। शुभरात्रि सबजना विद्यार्थी भाइ बहिनीहरूलाई, शुभ रहोस् तपाईँको दिन सबै। क्वेसनको पिडिएफ फाइल मजाले भोलि हुन्छ, डेली हुन्छ, क्लास डेली हुन्छ। यो क्लास सकिसकेपछि हिजोको, अस्तिको अनि आजको रेकर्डेड भिडियो, यी क्वेसनहरूको सेट, नोट्स, सोलुसन सबै तपाईँको पेमेन्ट ग्रुपमा आइहाल्छ। ल हस्,